बेलुका त्यस्तै 8 बजीतिर खानासाना खाँदै बसिरहेको थियौँ, मम्मीलाई एक्कासी साह्रो भयो होइन। मलाई भन्नुभएको कसलाई भन्नु?
उनीलाई उयो त यो छ नि, यो तोरा।
दुर्गा प्रसाईको बारेमा आन्दोलन भइरहेको रहेछ है साथीहरू, यहाँनिर देख्नुहोस्। आजभन्दा 10 वर्ष अगाडि मैले यो होटलमा काम गरेको होइन। अस्तिदेखि मलाई आउने रहर थियो, न्यू मितेरी होटल, अहिले न्यू बनाएको छ होइन, पहिले चाहिँ मितेरी होटल मात्रै थियो। अनि हाम्रो चाहिँ के भयो भने अर्को निर्णय चाहिँ अब हामी चाहिँ पथरीमा नउत्रिने, उसको घरमा चाहिँ हामी डाइरेक्ट घर जाने हो माइदार है। Welcome back to my another new vlog साथीहरू। 2 दिन पछाडि स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा। अनि आज चाहिँ हामी अब मेरो ससुरालीतिर फर्किँदैछौँ अनि भोलि ससुरालीबाट घर जान्छौँ है। अनि त्यही हो, अब यहाँ मम्मीहरूसँग बिदा लिने बेलामा चाहिँ मैले भ्लगहरू बनाउनु पाइनँ।
मम्मी रुखोरी घर
आएको दिनदेखि होइन, आएको दिनदेखि मम्मी बिराम भएको भएकै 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 होइन। आएको दिन पनि बेलुका हामी आइपुग्यौँ अनि बेलुका त्यस्तै 8 बजीतिर खानासाना खाँदै बसिरहेको थियौँ, मम्मीलाई एक्कासी साह्रो भयो होइन। अनि पर घोपामा लिएर गएको, लगभग 8:30 बजी 9 बजीतिर हामी त्यहाँनिर इन्ट्री गरेको थियौँ घोपा क्याम्पमा। हामी बेलुका एकैचोटि 4 बजी मात्रै आइपुगेको। अनि आएर दिउँसो सुत्यो एकछिन, फेरि बेलुका अनि साह्रो भयो होइन। जस आएदेखि त्यो क्यामेरा पक्र्नै पाइएन क्या, मम्मी बिरामी भएर हस्पिटल लगेर रुँदा रुँदै रुँदा रुँदै अनि अहिले चाहिँ अलिकति नर्मल हुनुभएको छ। अब भोलि भन्दा नि आज यहाँबाट पथरी जान्छौँ, पथरी गएर बस्छौँ अनि भोलि हामी बिहानै छिट्टै घर जान्छौँ होइन। अनि त्यहाँबाट चाहिँ म घर पुग्ने बित्तिकै भाइलाई फेरि यता पठाइहाल्छु, किन भन्दाखेरि यहाँनिर मम्मी लाई सघाउ पकाउ गर्नुपर्ने हुन्छ, मम्मीलाई हेरचाह गर्नुपर्छ होइन। अनि होटल पनि छ नि त, अब भ्याउनुहुन्न, त्यही भएर अनि भाइलाई म भोलि उता घर पुग्ने बित्तिकै पठाउँछु। सो अब चाहिँ हामी धरानबाट चाहिँ पथरीतिर जाँदैछौँ साथीहरू। हेरौँ आजको भ्लग कस्तो हुन्छ, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक पनि गरिदिनु होला है त। अहिले हामी यहाँ अब बुद्ध चोक भन्ने ठाउँबाट भानु चोकमा जान्छौँ, त्यहाँबाट अनि बस चढ्छौँ। अहिले चाहिँ हामी सिटी सफारीमा छौँ।
हो भन्दै
नातिनीले के बिरेको छ अरे यो बेलुन?
बेलुन भन्दै
अब बच्चालाई केहीको टेन्सनै हुँदैन नि, अब हामीलाई चाहिँ टेन्सन आएदेखि मम्मी बिरामी भएको भएकै हस्पिटल कुदाएको कुदाएकै, रातभरि रुँदा रुँदा दिउँसोभरि रुँदा रुँदा भ्लग बनाउनै पाइएन। साथीहरू हामी चाहिँ यहाँ भानु चोक पनि आइपुग्यौँ है। अब यहाँबाट पूर्व जाने बसमा चढ्नुपर्ने हुन्छ हामी। आज चाहिँ यहाँ भिड छ एकदमै, किन भन्दाखेरि आज सुम्निमा पारुहाङको यहाँ कार्यक्रम छ यहाँ अगाडि। खोइ को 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 गायककारहरू आउने कुरा छ आज। एकछिन एकछिन गुरुजी एकछिन ल, क्या रिसाइदियो यार यो गुरुजी त यार।
यिनीहरू तयारी छ।
यो गाडी जानलाई स्टार्ट, हामी इटरीसम्म मात्रै हो जाने होइन? इटरी
जाउँ न अनि जानु त गरम हुन्छ तर
इटरी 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 इटरी।
अब त्यो व्यवहार नगरेको।
के भयो बाजे? मलाई भन्नुभएको कसलाई भन्नु?
उनीलाई उयो त यो छ नि, यो तोरा।
यहाँ छौ खालि आउनु न यहाँ अगाडि। गाडी नचढ्नु
बस्नु त अनि अरू मान्छे छ भने
म त मलाई पो भन्नुभयो जस्तो लागिरहेको है बाजेले त। ल हामी चाहिँ यहाँ इटरी उत्रिनु पर्ने काम भयो, किन भन्दाखेरि म त्यहीँ पुगेर भन्छु तपाईँहरूलाई।
बसिसकेको
यहाँबाट हामी इटरी उत्रिन्छौँ अनि इटरीमा एकछिन काम छ 1 घन्टा जस्तो, त्यहाँबाट मात्रै हामी पछि जान्छौँ है साथीहरू।
खुजुरै छैन।
को माग्ने आइहाल्यो बाबा।
यसलाई समाउनु त उहाँ खुजुरा होला।
अलराइट साथीहरू, we are Itahari right now है। अब चाहिँ हामी त्यहाँ परतिर जाँदैछौँ जहाँ हाम्रो काम छ है। म त्यहीँ पुगेर भन्ने छु तपाईँहरूलाई। बसले चाहिँ यहाँ माथितिर गोर्खा किचनको अगाडि रोकिदियो यहाँ इटरीको। अब यहाँबाट हामीलाई सिटी सफारीमा एकजनाको 30 रुपियाँ लिनुभयो यहाँ दाइले होइन। हामी यहाँ अगाडि जाँदैछौँ। हामी कहाँ गएको भन्ने त अब एकैछिन पछाडि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ होइन। हामी जाँदैछौँ, म त्यहीँ पुगेर भेट्छु तपाईँहरूसँग। ओहो यहाँ के को के को चल्दैछ हौ यहाँ फेरि यस्तो आन्दोलन पो भइरहेको रहेछ त यहाँ त। के को हो यस्तो यो? ए दुर्गा प्रसाईको बारेमा दुर्गा प्रसाईको बारेमा आन्दोलन भइरहेको रहेछ है साथीहरू, यहाँनिर देख्नुहोस्। ल ठिक छ ठिक छ। अब हामी चाहिँ यहाँ अलिकति अगाडि जानुपर्ने हुन्छ होइन, त्यस पछाडि तपाईँहरूले थाहा पाउनुहुनेछ। इटरी यस्तो छ है अहिले। पारिपट्टि नै हो।
A few moments later.
म अहिले ठ्याक्कै आजभन्दा 10 वर्ष अगाडि मैले यो होटलमा काम गरेको होइन। अस्तिदेखि मलाई आउने रहर थियो तर पाइनँ। पहिले यहाँनिर सेकुवा कर्नर थियो, सेकुवा पोल्ने ठाउँ यहाँनिर थियो, अहिले फेरेछ। यो गेटले अलिअलि थाहा हुन्छ तपाईँहरूलाई। अनि यहाँ पनि भाटाको क्याबिनहरू थियो, अहिले सबै यसरी पक्का बनाउनु भएको रहेछ। अनि हाम्रो दिदी अर्कै हुनुहुन्थ्यो यहाँ भाँडा धुने। यो क्याबिन सेबिन यस्तै, अनि यहाँनिर हात धुने ठाउँ पनि यस्तै रहेछ। यो क्याबिन त यस्तै रहेछ नि अझै। ल, अनि मैले यहाँनिर एउटा फोटो खिचेको छु तपाईँहरूलाई। आजभन्दा 10 वर्ष अगाडि मैले फोटो खिचेको ठाउँ र अहिलेको ठाउँ एक्ज्याक्टली यहीँनिर हो। यहाँनिर सानो जेनेरेटर थियो त्यति बेला। अनि हामीले काम गरेको होटल। र अहिले चाहिँ हामी अब धरानबाट यता आउँदा आउँदै यहाँ इटहरीमा निस्केर, अनि यहाँको फेभरेट चाहिँ मेरो मोमो हो होइन, अनि मोमो खानालाई निस्केको यहाँ हामी। तर अहिले चाहिँ उतापट्टि पनि निकै ठुलो बनाउनु भएको रहेछ। र यो होटलको नाम चाहिँ मितेरी होटल हो है। ठ्याक्कै नगरपालिका गेटदेखि सिधा अगाडिपट्टि पर्छ। यस्तो भइसकेछ यार अहिले त यो ठाउँ त।
खाने हाम्रो दोकानमा त 370 छ, यहाँ त 400 रे।
के तर पहिले यहाँसम्म मात्रै थियो, यहाँसम्म मात्रै थियो, यहाँ चाहिँ वाल थियो, अहिले पुरै भत्काएर उयो बनाएछ। अनि काउन्टर जस्तोको त्यस्तै अझै पनि। र ठ्याक्कै कुरा गर्नु पर्दाखेरि माथि देख्न सक्नुहुन्छ न्यू मितेरी होटल, अहिले न्यू बनाएको छ होइन, पहिले चाहिँ मितेरी होटल मात्रै थियो। अनि यहाँ हाम्रो रामदाजुको मोबाइल पसल थियो, अहिले हटाइसक्नु भएछ। सो तपाईँहरूलाई म यही देखाउन आएको खासमा यहाँनिर। र तपाईँहरूलाई मैले अघि भने नि त्यहाँनिर म फोटो ठ्याक्कै तपाईँलाई यदि मैले त्यो फोटो भेटाएँ भने त्यहाँनिर म राखिदिन्छु, र सायद यति बेला मैले राखी पनि सकेँ होला। हामीले चाहिँ यहाँनिर मोमो अर्डर गरेको छौँ, अरू के के खान्छौँ। अनि यहाँबाट छिटो छिटो हामी चाहिँ यहाँ एकछिन मेरो आजभन्दा 10 वर्ष अगाडिको याद ताजा बनाउनलाई मात्रै हामी यहाँनिर निस्केको थियौँ होइन। सो केही छैन, अब यहाँ नास्ता गरेर अनि हामी पथरीतिर लाग्छौँ। अनि यहाँ हाम्रो यो जुन यो होटलको मालिक हुनुहुन्छ उहाँको घर पनि पथरी नै हो हुनु चाहिँ, तर उहाँले यहाँ आएर बिजनेस गर्नुभएको छ, यो होटल खोल्नु भएको छ। जे होस्, के गर्दैछ मेरो छोरी? आजभन्दा 10 वर्ष अगाडि न उसलाई चिनेको थिएँ न ऊ थियो, अहिले त छोरी त बुढीसँग आएको छ यार, अचम्म। तर हजुरबालाई चाहिँ भेट्नु मन थियो, हजुरबा हुनुहुन्न रहेछ, अर्को भेना मात्रै हुनुहुँदो रहेछ। हामी चाहिँ हजुरबाको छोरीहरूलाई दिदी भन्थ्यौँ, अनि हजुरबालाई हजुरबा भन्थ्यौँ, अनि हजुरबाको छोरीहरूको बुढालाई भेना भन्थ्यौँ। एकजना भेना मात्रै हुनुहुँदो रहेछ, उहाँ बिजी हुनुहुन्छ काममा होइन। सो के छैन, अब यहाँ हामी खान्छौँ, त्यहाँबाट अनि पथरीतिर लाग्छौँ है त। मोमो आइसक्यो होइन। ल, हाम्रो मितेरी होटलको फेभरेट मोमो पनि आइसक्यो साथीहरू। अब यो हामी फटाफट खान्छौँ अनि लागि पनि हाल्छौँ, किन भन्दाखेरि अहिले उता जाने बस पाएन भने दुःख पाइन्छ फेरि। टाइम पनि कति भयो अहिले? 3:30 भइसकेको छ टाइम। ल, अब यहाँबाट हामी खान्छौँ अनि त्यहाँबाट सिधै लाग्छौँ बस स्ट्यान्डतिर है त।
A few moments later.
हामी चाहिँ मेरो प्यारो होटलबाट पनि निस्केर हिँडिसक्यौँ। अब पूर्व बस स्ट्यान्ड जानलाई ऊ त्यहाँ पर जानुपर्छ। अब हामी त्यहाँबाट मात्रै बस पाउँछ, यहाँ अलिकति अगाडि जानुपर्छ। यहीँ हुँदै पनि रोक्छ हौ। हामी बाटो कट्नुपर्ने हुन्छ है साथीहरू, बाटो पारिपट्टि, तर ट्राफिक त्यहीँनिर छ, अलिकति अगाडि गएर बाटो कट्छौँ हामी, अनि त्यहाँबाट सिधै लाग्छौँ पूर्वतिर। ओके साथीहरू, हामी इटहरीबाट हिँडिसक्यौँ होइन। अनि हाम्रो चाहिँ के भयो भने अर्को निर्णय चाहिँ अब हामी चाहिँ पथरीमा नउत्रिने, उसको घरमा चाहिँ हामी डाइरेक्ट घर जाने हो माइधार है। सो हामी चाहिँ किन त्यहाँ नउत्रिने भन्दाखेरि अब मम्मी बिरामी हुनुहुन्छ, आजै गएर भाइलाई भोलि नै पठाइदिनु पर्यो। सो त्यही भएर हामीले त्यही सल्लाह गरेर अनि सिधै जान आँटेको, किनभने त्यहाँ निस्किने काम पनि थिएन। अब अघि चाहिँ हामीले सोचेको थियौँ त्यहाँ निस्केर आज बसेर भोलि जानु पर्यो भनेर, तर आज त्यहाँ ननिस्किने भइयो। सिधै यहाँबाट अब सिधै झापा माइधारसम्म जाने हामी घर। अनि भोलि म फेरि भाइलाई पठाइहाल्नु पर्नेछ।
बिहानतिर पठाइहाल्नुपर्छ।
त्यही भएर मम्मी साह्रो हुनुहुन्छ नि त उता, अनि हेर्ने कोही पनि छैन, होटल पनि हेर्नुपर्ने हुन्छ। सो त्यही भएर हामी सिधै अब घर जान्छौँ साथीहरू है। त्यही नै हो, अब सिनेमेटिकहरू बनाउँदिनँ मैले, अरू बेला पनि देखाइराखेको छु। अब म डाइरेक्ट तपाईँहरूसँग घरमै भेट हुन्छु है त।
The next day.
के छ साथीहरू, आज अर्को दिन है। अनि हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाइनँ, किन भन्दाखेरि आउँदा आउँदै एकदमै रात पऱ्यो। आजभोलि अब दिन छोटो भएको कारणले गरेर सो आउँदा आउँदै चाहिँ झमक्कै भएको थियो है। पुरै हामीलाई पर हाइवेबाट यहाँसम्म घरसम्म आउनलाई पुरै मोबाइलको फ्ल्यास बालेर आउनु परेको थियो। सो अनि लुगा पनि मैले फेरेको छैन साथीहरू। अहिलेको समय भन्नुपर्दाखेरि 12 पनि नागिसक्यो, त्यस्तो अल्छी भइयो घर आउने बित्तिकै। अनि अगाडि बे भइराखेको छ है। हिजो बेलुका उताबाट आएर अनि फेरि खानासाना खाएर त्यहाँ गएर एकछिन नाचगान गरियो, नाचगान गरेको हेरियो। त्यो चाहिँ मैले भ्लग बनाइनँ, किन भन्दा यो क्यामेरा छ नि, यो क्यामेरा चाहिँ अँधेरोमा चाहिँ कामै छैन एक्सन क्यामेराहरूको, किन भन्दाखेरि यिनीहरूको लेन्स चाहिँ सानो हुन्छ नि त। सो त्यही भएर मोबाइल जतिको राम्रो पनि खिच्दैन कि अँधेरोमा चाहिँ, फेरि दिनमा चाहिँ फेरि क्रिस्पी क्रिस्पी खिच्छ नि त फेरि। सो त्यही नै हो है। अनि अब जे होस् तपाईँहरूलाई मैले त्यो ठाउँ देखाउनु पाएँ जुन चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि चाहिँ होइन दुःख गरेको ठाउँ हो त्यो होइन। त्यहाँनिर मेरो धेरै यादहरू जोडिएको छ, तर मैले हिजो कोही पनि भेटिनँ होइन। एकजना भेना मात्रै भेटेँ, दिदी भेना मात्रै भेटेँ। उहाँहरूले त मलाई फेरि त्यो बेला त्यति धेरै चिन्नुहुन्न थियो। आशिका हेलो, यता हेर त, यता हेर्दैन साथीहरू। यसलाई हिजो अब बसमा आउँदाखेरि लाउनु त न्यानो लुगै लाएर लिएर आएको, फेरि यो बसमा चढ्ने बित्तिकै छेउमा बस्नु भन्छ क्या यसलाई, किन हो किन गर्मी धेरै हुन्छ। सो बसमा राखेर लिएर आएको बाहिर छेउ साइडपट्टि, यसलाई रुगाले सुरु भइगयो फेरि। यता आऊ यता। अघि बिहान मम्मीले नानीलाई बिरामी भयो कि क्या हो भन्दै फोन गरेको थियो होइन। मम्मीले चाहिँ सपना नराम्रो देख्नुभयो अरे क्या, नानी बिरामी भएको देख्नुभयो अरे। अनि बा साँच्चै बिरामी भयो कि भनेर अनि फोन गर्नुभएको थियो बिहान। अनि साँच्चै अघिदेखि त यसो हेरेको नाकबाट सिँगान चुहिनु थालिसकेको रहेछ क्या। के भयो अरू कसले निन्द्रा लाग्यो? लु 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 लु, अब मैले बोक्नु कि क्यामेरा बोक्नु तिमीलाई? लु उठ उठ उठ। हो यो नयाँ यहाँ सानो नानीको बेलाको ज्याकेट, यो पनि सानो हुन थाल्यो, अब कपडाहरू किनिदिनु पर्नेछ। लु जाऊ मामु, जाऊ मामु, लु लिएर जाऊ त यसलाई। ओह ओह ओह, मामु देख्नै हुँदैन। ओ लु, आउँछ नि त अनि मामु। यता हेर न एकछिन भ्लगमा, ऊ अङ्कल आन्टीलाई हेर्दै। ओइ यता, ओइ हेर न जिउ फ्याँकेको त बढी छाडालाई नि, पक पक त बढी छाडालाई पक पक पक। हेर्न राले नि छुचुन्द्रा जस्तो दुईटा दुईटा दाँत आइगयो। सो त्यही नै हो गाइस, हेरौँ भन्दा पनि अब के हेरौँ होइन। सबैजनालाई thanks for watching this vlog. यो भ्लग चाहिँ म यहाँनिर एन्ड गर्छु है। नेक्स्ट भ्लग चाहिँ एकदमै राम्रो गर्छु भन्ने सोच गरिरहेको छु। सायद म एक ठाउँ जान्छु भनेर चाहिँ सोचिरहेको छु, त्यो ठाउँ म गएँ भने अवश्य पनि म तपाईँहरूलाई देखाउने छु। स्विच अफ, स्विच अफ भनेको के हो? चुप्पो लाग्नु भनेको। सो त्यही नै हो गाइस, thanks for watching. सबैजनालाई बाई बाई है त।